Welcome to my YouTube channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। म चाहिँ हिजो इमर्जेन्सी घर जानु परेको कारणले गर्दा तपाईहरूमा भिडियो अपलोड गर्न सकिनँ, त्यसमा क्षमा प्रार्थी छु। सो अहिले म खोलामा आइपुगेको, खोला एकदमै बढेको रहेछ हैन। अब रातभरि पानी पर्यो होला, रातभरि पानी परेको कारणले खोला एकदमै बढेको छ। हजुर, अब यो खोला तर्नको लागि चाहिँ मान्छे चाहिन्छ हैन। अब एक्लै सक्दिनँ, त्यही कारणले अब अङ्कल आइसक्नु भएको छ, उहाँदेखि मैले अङ्कललाई बोलाइसकेको छु हैन। अब चट्ट लाएर अङ्कलले तार्नुहुन्छ, तारिसकेपछि आज म धेरै कुराहरू भन्नु छ तपाईँहरूमाझ हैन। तपाईँहरूलाई यो खोला तरेको त देखाउन सक्दिनँ, किनभने म आफैले चलाउनु पर्ने अनि अङ्कल मात्रै हुनुहुन्छ, भिडियो गर्नको लागि कोही पनि हुनुहुन्न। त्यस कारणले गर्दाखेरिमा अब खोला तरिसकेपछि मेरो मनमा भएका जिज्ञासाहरू तपाईँमाझ पोख्नेछु। अङ्कल आउँदै हुनुहुन्छ होइन, खोला चाहिँ एकदम ठुलो छ। खाना खाएको छैन अङ्कल, अब आज नखाने, खासै भोक लाग्दैन। सो अङ्कल पनि आइपुगिसक्नु भएको छ, अब हामी चट्ट खोलातर्फ लाग्छौँ है। ल नेक्स्ट अहिले भेटौँला है त। म चाहिँ खोला तरिसकेँ, खोला तरेर अहिले म धेरै नै आइपुगिसकेको छु, पसल आइपुग्न आइपुग्न लागिसकेको छु। यहाँ चाहिँ थके लाएर बसेको हो म चाहिँ होइन। यो बाटो देख्नु भएको छ, उतादेखि म चाहिँ आएको, उकालो उकालो छ, अलिकति थकाइ पनि लाग्यो, एकदमै थके लागेको छ। अब फेरि यो यत्रो उकालो जानुपर्ने हुन्छ, किनकि यसरी यो हुलचेयरमा हिँड्नुपर्दा होइन, अब यो हुलचेयरमा हिँड्नुपर्दा यो हातले सबै पेल्नुपर्ने हुन्छ होइन। यो हातमा पनि सब पसिना भएको छ, यो माटो हेर्न सक्नुहुन्छ होइन, यस्तो भएको छ। त्यस्तै हो, अब मान्छे भइसकेपछि दुःख गर्नुपर्छ। मैले तपाईँहरूलाई भनेको थिएँ, मेरो मनमा लागेको जिज्ञासाहरू चाहिँ मैले भन्छु भनेर। तपाईँहरूले मेरो भिडियो त हेरिदिनुहुन्छ होइन, भिडियो हेरिदिनुहुन्छ, अनि तपाईँहरूले चाहिँ लाइक पनि गर्नुहुन्न होइन, बिर्सिनुहुन्छ, अनि सब्सक्राइब पनि गर्नुहुन्न। तपाईँहरूले एउटा एक सब्सक्राइबले गर्दाखेरिमा मैले दिन खोजेको म्यासेज सबैको हात हातमा पुग्नेछ। त्यही कारणले गर्दा सबैजना जति पनि मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनभने सब्सक्राइब गऱ्यो भने चाहिँ मेरो भिडियो थोरै अगाडि पनि बढ्छ होइन। म जस्तो डिसेबल भएको मान्छेहरूले धेरै मौका पाउनेछन्, यस्तो स्ट्रगल गर्नुपर्ने रहेछ, यो गऱ्यो भने चाहिँ यो हुने रहेछ है भन्ने कुरा चाहिँ मान्छेले सिक्नेछ। त्यसैले गर्दा तपाईँहरूले चाहिँ यो कुरा चाहिँ कहिले नै नभुल्नु होला। म चाहिँ बिच बाटोमा छु, एकदमै पसिना आएको छु, थाकेको छु, अब खाना नि खाएको छैन होइन, अब बिहान खाना खाँदिनँ। अब म हेर्नु पसिनाले यस्तो भएको छ है, पसिनाले यस्तो भएको छ, अब पुरै बेसरी नै थाकेको छु। अब म चाहिँ बिहान आज अहिले चाहिँ करिब कति बज्यो, अहिले 9 बजिसकेको छ। अब म चाहिँ पसल जानुपर्ने हुन्छ घर, अब खाना पाकेको थिएन होइन। मैले चाहिँ अब किनभने घरदेखि खाना ल्याउनको लागि चाहिँ कम्तीमा समथिङ तपाईँको आधी घन्टा लाग्छ होइन। अब बाबा मम्मी, अब बुढाबुढी बाबा मम्मी हुनुहुन्छ, अनि त्यही भएर मलाई चाहिँ आउनु भन्न चाहिँ मेरो मनले मान्दैन। त्यो कारणले मैले चाहिँ एक छाक मात्रै खाने गरेको छु, बेलुकीमा खाने, बिहानमा नखाने, बाबालाई गाह्रो हुन्छ भनेर होइन। त्यही बाबा मम्मीकै लागि चाहिँ नि यतिको स्ट्रगल गरिरहेको छु। तपाईँहरूले बुझ्नुहुन्छ, तपाईँ एकदमै बुझ्ने मान्छे हुनुहुन्छ होइन। सो अब म चाहिँ बिस्तारै पसलतर्फ लाग्नुपर्ने हुन्छ होइन। अब गाह्रो छ, आज शनिबार, काम आउँछ कि आउँदैन होइन, त्यो त थाहा छैन। शनिबार लगभग काम आउनुपर्ने हो, काम आयो भने म तपाईँहरूलाई काम देखाउँछु, अगर आएन भने चाहिँ आजको भिडियो यति नै राख्नेछु। अब एक्लै हिँड्नुपर्छ होइन, समस्या छ। अब बाबा बुढो भइसक्नु भएको छ, अब बाबालाई चाहिँ दुःख दिन मन लाग्दैन क्या, किनभने त्यो मेरो भित्री आत्माले मान्दैन होइन। बाबा मम्मीलाई दुःख दिनको लागि चाहिँ बुढो भइसक्नु भएको छ, त्यही माथि अब बिमारी बिमारी नै हुनुहुन्छ होइन, सक्नुहुन्न। त्यो त्यो कारणले म एक्लै यति लामो बाटो आएको छु। यति तपाईँको समथिङ अघि मैले खोला पनि तपाईँहरूलाई देखाइसकेँ। त्यस्तो खोलाको बाटो एक्लै हिँड्नुपर्छ होइन। कति बेला के हुन्छ त्यो थाहा हुँदैन। अब पसलमा पनि एक्लै बस्छु, कहिलेकाहीँ घर जाने हो, समस्या हुन्छ। अनि घरमा त्यही अब पारिवारिक समस्या त्यो सबैले बुझेको छ होइन, सबैलाई थाहा छ, तपाईँहरू बुझ्ने मान्छे हुनुहुन्छ। त्यसैले तपाईँहरूले चाहिँ मलाई दुःख लाग्छ, तपाईँहरूले भिडियो हेरिदिनुहुन्छ र पनि सेयर नगरिदिँदाखेरिमा होइन, सब्सक्राइब नगरिदिँदाखेरिमा मन दुख्छ। मैले भने तपाईँहरूकै लागि भनेर होइन, तपाईँहरूलाई केही म्यासेज जाओस् भन्ने हिसाबले चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाइराखेको हुन्छु होइन। अनि सब्सक्राइब गरिदिनु हुन्न, अनि एकदम मन दुख्छ क्या, भित्रैदेखि मन दुख्छ होइन। तर ठिकै छ, त्यो तपाईँहरूको इच्छा हो होइन। सबैको आफ्नो सोच हुन्छ, आफ्नो विचार हुन्छ। त्यसलाई चाहिँ कसरी आफूले गर्ने त भन्ने कुरामा भर पर्छ होइन। तपाईँहरूलाई ठिक छ, गर्न मन लागेदेखि गरिदिनु, गर्न मन नलागेदेखि नगरिदिनु। मेरो चाहिँ के हो भने, मेरो भिजन भनेकै, मेरो प्यासन भनेकै चाहिँ के हो भने मैले समाजलाई चाहिँ राम्रो म्यासेज दिनुपर्छ है। मैले चाहिँ आफूले गरेको कामहरू म भित्र मात्रै पनि राख्नु हुँदैन, मैले सबैलाई देखाउनुपर्छ भन्ने चाहिँ मेरो कन्सेप्टमा चाहिँ त्यो छ होइन। त्यो कारणले गर्दा मैले तपाईँहरूलाई भनिरहेको छु होइन, तपाईँहरूले गर्नुपर्ने हुन्छ। अब त्यस्तै हो, समस्या सबैको हुन्छ, आफ्नो ठाउँमा छ। तर पनि ठिक छ, म अब लाग्नेछु। मेरो काम आइहाल्यो भने म तपाईँहरूलाई होइन मेरो काम देखाउँछु। अगर मेरो काम आएन भने चाहिँ आजको भिडियो यति नै हुनेछ। अनि लास्टमा गएर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त, मैले भनिसकेँ अघि पनि, त्यो गर्न चाहिँ नबिर्सिनु। काम आयो भने देखाइहाल्नेछु, आएन भने चाहिँ आजको भिडियो यति नै हुनेछ। बिस्तारै बिस्तारै मेरो भिडियो आउनेछ नेक्स्ट भिडियोहरूमा होइन। कस्तो छ के छ, अझै तपाईँहरूलाई जिज्ञासा चाहनुहुन्छ भने कमेन्ट गर्नु होइन। मेरो पारिवारिक स्थिति बुझ्न चाहनुहुन्छ भने, जस्तै अब तपाईँहरू होइन मेरो पारिवारिक स्थिति, आर्थिक अवस्थाहरू, किन यो भाइले यस्तो गर्दैछ होइन, किन यसरी मेहनत गर्दैछ भन्ने कुराहरू तपाईँहरूलाई जिज्ञासा लाग्छ भने चाहिँ कमेन्ट गरिदिनु होइन, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, भाइ के भएको भनेर एकचोटि होइन सर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्। त्यस पछाडि अनि मैले सर खुलाउने छु मेरो वास्तविकता के हो, अनि मैले चाहिँ किन यस्तो धेरै स्ट्रगल गरिरहेको छु, किन यति धेरै दुःख गरिरहेको छु भन्ने कुरा म तपाईँहरूलाई खुलाइदिनेछु, प्रष्ट पारिदिनेछु। त्यो कारणले तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको भिडियो चाहिँ सब्सक्राइब गर्ने र नगर्नेहरूको लागि है त। Okay done.